आज मिति 2083-03-30 गतेका दिन अन्दाजी 1:30को समयमा यो जुन हाम्रो सशस्त्र प्रहरी बल नेपाल यो चाहिँ जुन नम्बर 8 गण हेक्वा धनुषाबाट खटिएको गस्ती टोलीले एउटा चाहिँ बागमती प्रदेश 06 001 ख 0364 नम्बरको ट्रक नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी बल नेपालले उक्त ट्रकमा चाहिँ 36 बोरा भन्सार नतिरेको काजु, जसमा चाहिँ 1080 किलो काजु रहेको फेला पारेको छ, जसको मूल्य चाहिँ 10,80,000 प्रतिवेदन मूल्य कायम गरेर चाहिँ यहाँ भन्सारलाई जिम्मा लगाएको छ। र उक्त ट्रकमा चाहिँ नेपालमै उत्पादन भएको चिनी पनि बिलसहित रहेको भनेर चाहिँ प्रतिवेदनमा खुलाइएको छ। उसमा चाहिँ जम्मा 420 बोरा चिनी पनि भन्सार कार्यालयमै ल्याएर चाहिँ बुझाइएको छ। उक्त चिनीलाई चाहिँ कारबाहीको दायरामा चाहिँ राखेको देखिएन। बिल पनि भएको कारणले गर्दाखेरि उक्त चिनीको सम्बन्धमा पनि अब सोधपुछ त हुन्छ नै, अनुसन्धान त थोरै बहुत अब भन्सारमा आइसकेपछि गर्नै पर्यो होइन। तर चाहिँ मेन रूपमा चाहिँ यसमा काजुलाई चाहिँ यो एउटा भन्सार चोरी पैठारी अन्तर्गत कारबाहीको लागि चाहिँ पक्राउ गरेर चाहिँ यस भन्सार कार्यालयमा दाखिल गरेको हो। र काजु चाहिँ जुन अवैध भएको कारणले त्यो बोक्ने ट्रकलाई पनि नियन्त्रणमा सँगै बुझाएको हो। यसको एकजना चाहिँ चालक पनि पक्राउ परेका छन्, चालकलाई पनि कारबाहीको लागि बुझाएको छ। अहिले चाहिँ मैले भन्नुपर्ने कुरो त्यति नै हो। ट्रकको प्रतिवेदन मूल्य चाहिँ 35 लाख र काजुको 10,80,000 गरेर 45,80,000 प्रतिवेदन मूल्य कायम गरेर बुझाएको छ।
सर, यहाँ आफ्नो शुभ परिचय भनिदिनु न।
मेरो चाहिँ अब म चाहिँ यस कार्यालयको प्रमुख भन्सार अधिकृत मानबहादुर पौडेल हुँ। अब यसको चाहिँ लागि चाहिँ अब अनुसन्धान अधिकृत अब मैले भन्सार अधिकृतलाई तोकेर चाहिँ जिम्मा लगाएको छु। अब अनुसन्धान प्रक्रिया प्रारम्भ भइसकेको।